भए काठमाडौँ क्षेत्र नम्बर 4 मा आफूले आफूलाई पशुपति नाथको एउटा रिप्रेजेन्टेटिभ, त्यो क्षेत्र नम्बर 4मै पनि पर्ने भएको हुनाले पशुपतिनाथको आशीर्वाद पाएर त्यो क्षेत्रलाई रिप्रेजेन्ट गर्ने एउटा सांसद, एउटा जनप्रतिनिधि सेवकको रूपमा आफूले चिनाउन चाहन्छु। यो कार्यक्रम आयोजना गरिदिने एनसिएससी र एनएसटी सम्पूर्ण परिवार लगायतका यहाँसँग जोडिनुहुने जति पनि सङ्घ संस्थाहरू हुन्छ, प्रतिनिधि हुन्छ, उहाँहरूलाई म एकदम धन्यवाद दिन चाहन्छु। एकदमै छोटो समयमा तपाईँहरूले जुन यो साक्षात्कार कार्यक्रम राख्नु भएको छ, यहाँ मैले आफ्नो कुरा धेरै भन्ने भन्दा पनि अहिले त धेरै कुराहरू तपाईँले मिडियाबाट देखिराख्नु भएको छ होइन, सबै कुराहरू। तर म चाहिँ 24 तारिकमा अमेरिका आएको। यहाँ चाहिँ विशेष गरी हार्वर्ड र एमआइटीमा एज ए स्पिकरको रूपमा त नेपाल डिस्कोर्स भनेर लगभग 300-400 भन्दा बढी बेस्ट अफ the brightest, अब नेपाललाई कुन डिरेक्सनमा लग्नुपर्छ भन्ने खालको विषयमा नेपालकै बारे मात्रै, नेपालको भविष्य के हुनसक्छ भनेर चाहिँ संसारभरि तपाईँको एक्सेल गरिसक्नुभएका नेपालीहरूसँग साक्षात्कार भयो। म आफै स्पिकरको रूपमा मेरो एउटा मात्र सेसन भए पनि म आफै एज ए स्टुडेन्टको जस्तै एउटा लर्नरको रूपमा म भर्खरै पनि शिक्षा, स्वास्थ्य, सूचना प्रविधि मिनी पार्लियामेन्ट भनेको पार्लियामेन्ट्री म कमिटीमा पनि छु। र यो होल जर्नी चाहिँ मेरो लागि चाहिँ मैले केही सुनाउने, मैले केही कुरा यहाँ दिने भन्दा पनि बढी लिने, बढी सिक्ने, बढी गाइडेन्स पाउने, ताकि म पछि लगतै अब जाने बित्तिकै यो तपाईँको सदन पनि अब दोस्रो सदन पनि सुरु भएको छ र अब तपाईँको भनौँ न विभिन्न पार्लियामेन्ट्री कमिटीहरूमा चाहिँ यहाँको कुराहरू, यहाँको मुद्दाहरू चाहिँ मैले एक त प्रतिवेदन नै एउटा पार्टीलाई, एउटा सदनलाई र तपाईँको आफ्नो पार्लियामेन्ट्री कमिटीलाई पनि बुझाउने खालको त्यो हिसाबले अगाडि बढिरहेको छु। र यहाँ आउँदै गर्दाखेरि मेरो 25, 26, 27, 28सम्म चाहिँ म बस्टनमा भयो। अनि 28 पछि त तपाईँको त्यही अब यो अहिले वाइल्ड फायर जस्तो मिडियामा होइन, देखि लिएर सोसियल मिडिया अनेक थरी डायस्पोराको बारेमा, एनआरएनको बारेमा धेरै कुराहरू आइरहेको थियो। म सुरुमै यो स्पष्टीकरण भन्दाखेरि अब यसले चाहिँ अलिक बढी चाहिने भन्दा धेरै एस्कलेट नगरोस्, मिसअन्डरस्ट्यान्डिङ नहोस् भन्ने खालको हिसाबमा सबभन्दा फर्स्ट नै म रिक्वेस्ट चाहिँ के गर्न चाहन्छु, धेरैले पढि पनि सक्नु होला, धेरै थाहा पनि भइसक्नु होला। रासोपाको विशेष गरी अहिले जति पनि कुराहरू आइरहेको छ, त्यो कहीँ पनि कुनै पनि एङ्गलबाट कतै कुनै पनि ठाउँबाट चाहिँ अफिसियली त्यो आएको कतै पनि छैन। किन अफिसियली आउने भनेको म सांसदको रूपमा, पार्टीको केन्द्रीय सदस्यको रूपमा र विभिन्न कमिटीमा भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँको अफिसियल ग्रुपहरू हुन्छ, त्यो ग्रुपमा यो मितिमा यति बजे यति गते र यो विशेष तपाईँको ड्राफ्टमा या कुनै एउटा विषयमा चाहिँ छलफल भइरहेको छ भन्ने खालकोमा हामीलाई अग्रिम जानकारी आउँछ र त्यो ड्राफ्टलाई चाहिँ त्यसमा।